बाई। नमस्ते अनि पुनः तपाईँहरूलाई स्वागत छ मेरो मिनी ब्लगमा र म पुष्कर तामाङ है। र आज हामी चाहिँ साप्लेजुङ पाथिभरा मन्दिरको दर्शन गरिसकेर है, आज चाहिँ बुढा सुब्बा मन्दिर आइसकेको छौँ। र तपाईँहरूलाई म बुढा सुब्बा मन्दिरको पनि केही दर्शन गराउन गइरहेको छु। र हामी सेम टिम। र यहाँनिर चाहिँ पूजाको सामानहरू बिक्री गर्छ है, तपाईँहरूले देख्न सक्नुहुन्छ है। र यो बाँसमा चाहिँ है, बाँसको कुनैमा पनि टुप्पा चाहिँ छैन। र यहाँ चाहिँ माला किन्दै हाम्रो टिम। र हामी चाहिँ दर्शन गरिसकेर बाहिर निक्लौँ र भिडियो गर्नु चाहिँ दिँदैन रहेछ भित्र है।
हाम्रो पुष्कर दाले पनि छिटो बिहा होस् भनेर मन्नत माग्दै यहाँ डोरी बाँध्नु हुँदैछ बुढा सुब्बा मन्दिरमा।
यहाँ चाहिँ गौरिनी माताको दर्शन गर्न सक्नुहुन्छ तपाईँहरूले है। र एकदम मन्नत माग्दै यहाँ सबैजनाले माला बाँधिरहेछ, देख्न सक्नुहुन्छ तपाईँहरूले। र यसरी नै है मेरो भिडियोमा जोडिरहनुहोस् होला है। र म यस्तो राम्रो राम्रो भिडियोहरू तपाईँ सामु लिएर आउनेछु र फलो चाहिँ गर्नु नबिर्सिनुहोस् होला है। र अहिले चाहिँ हामी पिण्डेश्वरी बाबा धाम आइसकेको छौँ। बुढा सुब्बा मन्दिरमा पूजा गरिसकेर। धरान बजार गोर्खा कम्प्लेक्स। पूजा गरेर अन्त धेरै मन्दिरहरूमा पूजा गरेर त्यहाँदेखि चाहिँ हामी अहिले चाहिँ यो धरानको पार्कमा घुम्न आइरहेको छौँ है। र तपाईँहरूलाई केही नजाराहरू देखाउन गइरहेको छु पार्कको। र दा चन्दन, हाम्रो आशिष भाइ र सुबु भाइ, कस्तो भइरहेको छ? हिजो 7 घन्टा हिँडाइ, 7 घन्टा गाडीको यात्रा गरेर कस्तो लागिरहेको छ? 14 घन्टा।
पिएम भन्दा अहिले साह्रो छ त, सेटल हाम्रो।
दादा चाहिँ
पुरा टायर्ड भइरहेको छ।
र तपाईँहरूलाई पार्कतर्फ लगेर जाँदैछु है। पार्क चाहिँ एकदमै दामी रहेछ। माछा छ रहेछ। र तपाईँहरूले देख्न सक्नुहुन्छ फिस फार्म। धेरै नै राम्रो रहेछ है। तपाईँहरू पनि आउनु सक्नुहुन्छ, घुम्न सक्नुहुन्छ है यहाँनिर।
यहाँ पनि निकालिदिउँ न अन्त। र सेकेन्ड पार्टको लागि चाहिँ म माथि जाँदैछु है। तपाईँहरूलाई आराहरू काट्दै गरेको चाहिँ माथिपट्टि रहेछ र त्यो देखाउने छु। र माथिल्लो पार्टको लागि चाहिँ सेकेन्ड पार्टमा जोडिनुहोस् होला। Thank you. र देख्न सक्नुहुन्छ है तपाईँले, यो चाहिँ माथिल्लो पार्क रहेछ है। एकदमै दामी। र एकदमै दामी दामी कन्सेप्टमा बनाएको रहेछ है, तपाईँहरूले देख्न सक्नुहुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ है, एकदमै राम्रो कन्सेप्टमा बनाएको रहेछ है। र एकदमै राम्रो यहाँतिर देख्न सक्नुहुन्छ है, एकदम बस्ने जग्गाहरू पनि देख्न सक्नुहुन्छ है। र इक्जाम्पल चाहिँ है तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ है, गऱ्यो भने चाहिँ सब कुछ रहेछ है। एउटा श्रमदान गरेर है यस्तो राम्रो जग्गा बनाउन सकिने रहेछ। र इक्जाम्पल चाहिँ तपाईँहरूले है यहाँ देख्न सक्नुहुन्छ, सोच राम्रो छ भने चाहिँ होइन सबै कुरा गर्नु सकिन्छ है। सोच चाहिँ एकदमै राम्रो हुनुपर्छ है। र एकदमै राम्रो। र यो चाहिँ है पहिला हाम्रोतिर पनि यसरी काटिन्थ्यो, ट्रेडिसनलै हो एउटा भन्नुपर्दा। र यहाँनिर चाहिँ हाम्रो गोर्खा रेजिमेन्टको के के भएको थियो पहिला है वारतिर, हो त्यो सबै मेमोरी बनाइदिकन राखिदिएको रहेछ, एकदमै सफा। र तपाईँहरूलाई मेरो भिडियोमा जोडिरहनुहोस् होला र यस्तो यस्तो भिडियोहरू लिएर आउनेछु र यसरी नै माया गरिदिनुहोस् होला है। लाइक, कमेन्ट अनि फलो पनि गरिदिनुहोस् होला है मेरो च्यानललाई। र thank you. र हामी चाहिँ धरान जाँदैछ ताप्लेजुङबाट र बाटो देख्न सक्नुहुन्छ है, एकदमै ठुलो चौडा उदार। यो चाहिँ चाइनाले बनाइदिएको बाटो अरे।